बाहिरी संसारमा चाहिँ सबै राम्रो हुनुहुन्छ हैन, तपाईँले आफ्नो प्रोफेसनमा सबै ठाउँमा राम्रो हुनुहुन्छ, तर तपाईँको मन शान्ति छैन, तपाईँको दिमागमा चाहिँ अनावश्यक विचारहरू आउँछन्, सबैले चाहिँ मलाई मात्रै यस्तो गर्छन् हैन, सबैले चाहिँ म यस्तो छु, म उस्तो छु, मैले यस्तो गरेँ, उसले यस्तो गर्यो, हिजो यस्तो गर्यो, अस्ति यस्तो गर्यो भन्ने जब यस्तो किसिमको तपाईँको यदि दिमागमा विचारहरू आउँछ भने यो भिडियो तपाईँको लागि हो। तपाईँले अहिलेमा बाँच्न सिक्नुहोस्। धेरैजसो मान्छेहरू कहाँ नजिक गएर फस्छन् भन्दाखेरि हिजोको कुराहरूमा चाहिँ रिग्रेट गरेर बस्छ, पछुताएर बस्छ कि हिजो मैले यो काम गरेँ, यो काम गर्नु हुँदैन थियो, यो काम गर्नु हुँदैन थियो भनेर हिजोको कुराहरूमा मान्छेले एकदमै आत्मग्लानि लिएर एकदमै पछुताएर चाहिँ बसिरहेको म पाउँछु। त्यो भएको हुनाले तपाईँले हिजोको कुराहरू भन्दा पनि तपाईँले आजको कुराहरू, अहिलेको कुराहरूमा चाहिँ तपाईँले फोकस गर्नुहोस्। तपाईँले अहिले के गर्न सक्नुहुन्छ, तपाईँ अहिले कसरी राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँले सोच्नुपर्ने हुन्छ। हेर्नुहोस्, अनि अर्को चाहिँ तपाईँ यदि भविष्यको कुरामा पनि धेरै कुराहरू सोच्नुहुन्छ भने भोलि के होला, भोलि के होला भनेर यदि सोचिरहनुहुन्छ भने पनि तपाईँको दिमागमा ओभर थिङ्किङ धेरैभन्दा धेरै विचारहरू आउँछन्। जति धेरै तपाईँको दिमागमा विचारहरू आउँछन् त्यति त्यति तपाईँको इनर्जी चाहिँ लस्ट हुन्छ अनि तपाईँले राम्रोसँग चाहिँ काम गर्न सक्नु हुँदैन। तपाईँको इनर्जीको लेभल चाहिँ बुस्ट गराउने भनेको कुनै पनि कुराहरू सोच्नुहोस्, काम लाग्ने कुराहरू सोचिसकेपछि तपाईँले त्यो अनुसार त्यसलाई चाहिँ एट एनी कस्ट त्यो कामलाई चाहिँ सकाउने सङ्कल्प लिएर त्यसलाई सकाउनुहोस्। होइन, तपाईँले विगतमा घटेका घटनाहरूलाई लिएर तपाईँले सोचेर बस्नुभयो भने, धेरै दिमाग लगाउनु भयो भने र भविष्यमा हुने कुराहरू पनि के होला भोलि, के होला पर्सि, मेरो सन्तानलाई के होला, यस्तो होला उस्तो होला भने यदि तपाईँले यस्तो कुराहरू चाहिँ सोचेर राख्नु भएको छ भने तपाईँले कहिल्यै तपाईँ ओभर थिङ्किङबाट बाहिर आउन सक्नुहुन्न। भविष्यको चिन्ता गर्न थाल्नुभयो, हिजोको कुराहरू चाहिँ धेरै सोच्न थाल्नुभयो भने तपाईँले केही प्राप्त गर्न सक्नु हुँदैन आफ्नो जीवनमा। जे भयो त्यसलाई भुल्नुहोस्, त्योबाट चाहिँ सिक्नुहोस्, पाठ सिकेर त्यही मिस्टेकलाई चाहिँ बारम्बार नदोहोऱ्याउनुहोस् र नयाँ बाटोतर्फ चाहिँ अगाडि लाग्नुहोस्। कसरी राम्रो गर्न सकिन्छ, आज राम्रो गर्नुभयो भने, तपाईँ आज राम्रो बन्नुभयो भने तपाईँ भविष्यमा एकदमै राम्रो बन्नुहुन्छ। त्यो भएको हुनाले अहिलेलाई चाहिँ प्रेजेन्टलाई चाहिँ फोकस गर्नुहोस्। सबै कुराहरू नियन्त्रण गर्न छोड्नुहोस्। सबै कुराहरू तपाईँको नियन्त्रणभित्र चाहिँ हुँदैनन्। त्यो भएको हुनाले तपाईँले हरेक कुरालाई चाहिँ म नियन्त्रण गर्छु, म यस्तो गर्छु, म यसलाई चाहिँ सुधारेर सार्छु, म यो गर्छु, म ऊ गर्छु भनेर यदि तपाईँले कसैलाई नियन्त्रण गर्न खोज्नुहुन्छ भने पनि त्यहाँ पनि तपाईँको दिमागमा ओभर थिङ्किङ आउँछ। मैले यस्तो गर्दा पनि यो भएन, त्यो गर्दा पनि त्यहाँ भएन, यो गर्दा त्यहाँ भएन भन्ने हो। यो ओभर थिङ्किङको कारण चाहिँ एउटा यो पनि। त्यो भएको हुनाले तपाईँले सबै मान्छेहरूलाई कन्ट्रोल गर्न, सबै मान्छेहरूलाई नियन्त्रण गर्न तपाईँले सक्नुहुन्न। तपाईँले नियन्त्रण गर्ने भनेको तपाईँले आफूले आफूलाई, तपाईँले आफ्नो रिसलाई, तपाईँले आफ्नो आवेगलाई, तपाईँले आफ्नो लोभ लालचलाई, यस्तो कुराहरूलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो हस्बेन्डलाई, आफ्नो वाइफलाई तपाईँले कन्ट्रोल गरेर पिजेडामा राखेको जस्तो गरेर हैन, अरू तपाईँको फ्यामिलीहरूलाई तपाईँले नियन्त्रणमा राख्न खोज्नुभयो भने उनीहरू उति नै त्यति नै चर्को चर्को बन्दै जान्छन्, तपाईँहरूको दुश्मन बन्दै जान्छन्। त्यो भएको हुनाले कुनै पनि मान्छेलाई कन्ट्रोल गर्ने होइन कि उनीहरूलाई फ्रिडम चाहिने फ्रिडम पनि दिनुपर्छ र उनीहरूलाई राम्रो पालन पोषण, राम्रो शिक्षा पनि तपाईँले दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले कन्ट्रोल गरेर होइन, उनीहरूको साथी बनेर चाहिँ तपाईँले हेल्प गर्न सक्नुहुन्छ। कुनै पनि मान्छेलाई कन्ट्रोल गर्न चाहिँ नखोज्नुहोस्। यदि तपाईँले कन्ट्रोल गर्न खोज्नुभयो भने त्यहाँ चाहिँ ठुलो भयावह चाहिँ दुर्घटना घट्न सक्छ। जीवनका केही कुराहरू तपाईँको नियन्त्रणभन्दा बाहिर हुन्छन् कि हो, त्यो नियन्त्रणभन्दा बाहिर भएका कुराहरूलाई तपाईँले स्वीकार्नु बाहेक अरू कामै हुँदैन। स्वीकार्न तपाईँले सक्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो सबै कुराहरू तपाईँले चाहिँ नियन्त्रण गरेर सबै कुराहरू तपाईँले त्यो कन्ट्रोल गरेर चाहिँ सक्नु हुँदैन। त्यो भएको हुनाले कुनै पनि कुराहरू तपाईँले आफ्नो जीवनबाट छोड्नु पर्ने हुनसक्छ, त्यो कुराहरूलाई तपाईँले ध्यानमा राख्नुहोस्। यसले पनि तपाईँको ओभर थिङ्किङ, धेरैभन्दा धेरै सोच्ने लेभल चाहिँ घटाइदिन्छ। दिमाग होइन, तपाईँले कागजमा लेख्नुहोस्। तपाईँमा जुनसुकै कुराहरूको कुनै पनि विचारहरू आउँछ तपाईँको दिमागमा, यदि त्यो दिमागमा आएको विचारलाई तपाईँले आफ्नो पेपरमा चाहिँ लेख्ने गर्नुहोस्। हेर्नुहोस्, तपाईँले दिमागमा आएको कुराहरू जब तपाईँले पेपरमा उतार्नुहुन्छ नि, त्यसपछि तपाईँलाई थाहा हुन्छ कि कुन चाहिँ राम्रो काम लाग्ने विचार हो, कुन चाहिँ नेगेटिभ विचार हो, नराम्रो विचार हो त। हो, त्यो भएको हुनाले त्यो ओभर थिङ्किङलाई चाहिँ त्यो सोचलाई राम्रो सोच र नराम्रो सोच चाहिँ त्यसरी चिन्न सक्नुहुन्छ। तपाईँले त्यो लेखेर, तपाईँले त्यो एउटा कपीमा लेखेर पनि तपाईँले त्यसलाई राम्रोसँग एनालाइज गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कुराहरू, तपाईँलाई लागेको कुराहरू यदि तपाईँको सुन्ने मान्छे कोही छैन भने त्यो लागेका विचारहरूलाई तपाईँले कपीको पन्नामा चाहिँ लेख्नुभयो भने तपाईँको मन हल्का गरिदिन्छ। त्यसैले तपाईँले मनमा लागेका कुराहरू धेरैभन्दा धेरै सोचहरूलाई तपाईँले त्यसलाई कपीमा उतार्नुहोस् र उतारिसकेपछि तपाईँले एनालाइज गर्नुहोस्, हेर्नुहोस् र त्यो विचारहरू राम्रो हो कि नराम्रो। तपाईँले निर्णय लिनको लागि तपाईँ कहिले नडराउनुहोस्। हेर्नुहोस्, यदि तपाईँले निर्णय लिन डराउनु भयो भने तपाईँको दिमागमा धेरैभन्दा धेरै विचारहरू आउँछन्। तपाईँले कहिले पनि कुनै कुराहरू तपाईँको जीवनमा तपाईँले गर्नै पर्ने छ भने त्यो कुराको तपाईँले अन the spot तपाईँले डिसिजन लिनुपर्ने हुन्छ। हो, त्यो डिसिजन लिनबाट तपाईँले यदि डराउनु भयो भने पनि तपाईँको दिमागमा धेरैभन्दा धेरै विचारहरू आउँछन्। तपाईँले यो गल्ती हुन्छ कि त्यो गल्ती हुन्छ कि यस्तो हुन्छ कि त्यस्तो हुन्छ कि भनेर तपाईँले यदि निर्णय लिन डराउनु भयो भने पनि त्यसले पनि तपाईँको दिमागमा ओभर थिङ्किङ चाहिँ धेरै ल्याइदिन्छ। आफ्नो जीवनमा एकदमै व्यस्त रहनुहोस् कि जुन मान्छेहरू आफ्नो कामलाई लिएर व्यस्त हुन्छन्, आफ्नो काममा एकदमै आनन्द तरिकाले गरिरहेका हुन्छन्, इन्जोय गरिरहेका हुन्छन्, उनीहरू त्यस्तो मानिसहरूलाई कहिल्यै पनि डिप्रेसनको अथवा कहिल्यै पनि ओभर थिङ्किङको धेरै प्रब्लम हुँदैन, धेरै सोचहरू आउने हुँदैन। किन भन्दाखेरि उनीहरूले आफ्नो एउटा ट्र्याक, आफ्नो एउटा ठाउँमा चाहिँ आफ्नो सोचहरू, आफ्नो दिमागहरू, आफ्नो इन्टेलिजेन्सलाई चाहिँ त्यहाँ उनीहरूले इन्भेस्ट गरिरहेको हुन्छ, त्यहाँ चाहिँ लगाइरहेको हुन्छ। त्यो भएको खाली दिमाग शैतानका घर भनेको जस्तै तपाईँले कुनै पनि कुराहरू बुक पढ्नुहोस्, नचाहिँदो समय चाहिँ बर्बाद गर्नुभन्दा तपाईँले बुक पढ्नुहोस्, बुकमा इन्भेस्ट गर्नुहोस्। त्यसरी तपाईँ नयाँ नयाँ आइडियाहरू तपाईँको दिमागमा आउँछन्। त्यसपछि तपाईँले त्यो आइडियाहरूलाई ब्रेन स्टर्मिङ गर्नुहोस्, दिमाग लगाउनुहोस्, होइन, सोच्नुहोस्, कल्पना गर्नुहोस्, होइन, यो कसरी भयो, त्यो कसरी, क्वेसनहरू चाहिँ तपाईँले फाइन्ड आउट गर्नुहोस्। हो, यो तपाईँले जब गर्नुहुन्छ नि, अनि त्यसपछि तपाईँले सहजै तपाईँले हर समस्याको चाहिँ समाधान तपाईँले पाउनुहुन्छ। व्यस्त रहनुहोस् तपाईँले आफ्नो जीवनमा चाहिँ। तपाईँले यत्तिकै बसिरहनु भयो भने अनावश्यक सोचहरू आउँछन्, यो काम गर्दा कस्तो होला, त्यो काम गर्दा कस्तो होला, मैले यो काम गरेँ भने त म यहाँ फेल हुन्छ होला भनेर डर मानेर जब तपाईँ हात बाँधेर बस्नुहुन्छ नि, अनि तपाईँले चाहिँ तपाईँको दिमागमा नाना थरी सोचहरू आउन थाल्छ, तपाईँलाई बोलाउन बाध्य बनाउँछ। त्यो भएको हुनाले तपाईँले त्यो कुराहरू सबै त्यो दिमागबाट हटाइहाल्नुहोस्। अरूले के भन्लान् भन्ने, मान्छेलाई आफूले कुनै काम सुरु गरेको हुँदैन, मान्छेलाई एउटा कुराको डर हुन्छ कि अरूले के भन्लान् रे, अरूले जेसुकै भनुन्, उनीहरू त्यो चाहिँ उनीहरूको जिन्दगी, उनीहरूको सोचमा भर पर्छ, उनीहरूको नजरियामा भर पर्छ। तपाईँ आफूले चाहिँ के गर्नुहुन्छ भन्ने कुरामा फोकस गर्नुहोस्। अरूले चाहिँ जेसुकै भनोस्, अरूको काम चाहिँ भन्ने हो कि। अनि जेसु उनीहरूले राम्रो गर्दा पनि उनीहरूलाई सन्चो हुँदैन, नराम्रो गर्दा पनि सन्चो हुँदैन, तपाईँले ठिक हुँदैन, उनीहरूलाई भतभती पोलिरहेको हुन्छ, डाहा गरिरहेको हुन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ तपाईँले आफूले आफूलाई बनाउने हो। तपाईँले अरू मान्छेहरूले मैले यो गरेँ भने अर्को मेरो आफन्तले के भन्ला, मेरो समाजको मान्छेले के भन्छ, अर्कोले के भन्छ, अर्कोले के भन्छ, जब तपाईँ यति सबै कुराहरू सोच्नुहुन्छ भने तपाईँ कुनै पनि कामै गर्न सक्नुहुन्न कि। तपाईँलाई अरूले के भन्ला भन्ने एउटा जुन दिमाग, एउटा मानसिकता छ भने तपाईँ एकदमै ठुलो रोगबाट चाहिँ गुज्रिरहनु भएको छ भन्ने, अरूले के भन्ला भन्ने यो विचारबाट बाहिर आउनै पर्ने हुन्छ। तपाईँ अरूले जेसुकै भन्नुहोस्, तर तपाईँले राम्रो कर्म गर्नुहोस् र राम्रो कर्ममा तपाईँ सफल बनेर देखाइदिनुहोस्। अरू मान्छेहरू छक्क परुन् के, त्यस्तो किसिमको तपाईँले पर्सनालिटी बनाएर हेर्नुहोस्। तपाईँको जीवन भनेको तपाईँको मात्र हो। यदि तपाईँले सबै मानिसहरूलाई, सबै मान्छेहरूलाई तपाईँले खुसी बनाउन थाल्नुभयो भने त्यसले तनाव बढ्छ कि, त्यसले तपाईँको शान्ति हराउँछ।